नेपाली सामाजिक सञ्जालमा देखिने कन्टेन्ट क्रिएटरहरूको हो हल्ला नै नेपाली राजनीतिको मूल भाव हो त? होइन भने सामाजिक सञ्जालमा फैलाइने गैर जिम्मेवारीपूर्ण विवादलाई कसरी बुझ्ने त? यो विषय तपाईलाई सामान्य लाग्न सक्ला, तर सामाजिक सञ्जालमा भ्युजका लागि गरिएका हो हल्लाहरू देशका लागि घातक सिद्ध भइरहेको मेरो विश्लेषणमा तपाईँको मत हुन पनि सक्छ, नहुन पनि सक्छ। तर पनि सबै सजग नेपाली नागरिकले गम्भीरताका साथ सोच्नु आवश्यक छ, किनकि भ्युजको चक्करमा नेपाली समाजमा फाटो आउँदै गरेको मैले महसुस गरेको छु। सायद तपाईँले पनि गर्नुभएको होला। किनकि कुनै पनि समाजमा, कुनै पनि जातिमा या कुनै पनि धर्ममा एउटा दुईटा फटा मान्छे हुन सक्छ, एउटा दुईटा मूर्ख हुन सक्छ। एउटा मूर्खलाई उदाहरण बनाएर पुरै समाजलाई गाली गर्नुहुन्छ भने तपाईँ कन्टेन्ट क्रिएटर होइन, तपाईँ यो देशको भडुवा हो। चाहे त्यसले कुनै पनि धर्म, जाति, संस्कृति या कुनै पार्टीको तर्फबाट बोलेको होस्, त्यो भडुवा हो देशको लागि। हुन त आफूलाई मन नपर्ने पक्षको आलोचना गरेको सबैलाई मनपर्छ, तर आलोचना गर्नु, गाली गलोच गर्नु आफू सर्वश्रेष्ठ भएको प्रमाण हो त? होइन, कदापि होइन। कसैलाई होच्याउनु, गाली गर्नु समस्याको समाधान पनि होइन। हुन त कोही मूर्ख भए मूर्खलाई सम्झाउने पनि मूर्ख नै हो, किनकि मूर्खलाई ज्ञानको भारी उसका लागि कठिनाईको पराकाष्ठा हो। किनकि मूर्खका लागि ज्ञानको भारी भन्दा गरुङ्गो भारी कुनै हुँदैन। त्यसैले मूर्खलाई सम्झाउनु भनेको उसलाई गाली गर्नुभन्दा पनि गलत काम हो मेरो विचारमा। तर अर्को कुरा पनि याद गरिराख्नुहोस्, मूर्खलाई गाली गर्नु भनेको आफूले महामूर्खको ताज लगाउनु हो। किनकि फलानु त मूर्ख रहेछ भन्दै हिँड्ने पाजीलाई कसैले पनि विद्वान ठान्दैन। अब के गर्ने त भन्नुहुन्छ होला, मुर्खको पनि औषधि हुन्छ। अब मुर्खको औषधि हुन्छ भनेको सुन्दा हाँस्नु भयो होला, सिधा विषयवस्तुमा नै कुरा गर्छु। त्यो हो इग्नोर, अर्थात् बेवास्ता गर्नु। हामीले मूर्खलाई चलाएनौँ, उसका गतिविधिमाथि चाहिँ ध्यान दिएनौँ भनेदेखि मूर्ख बिस्तारै बिस्तारै सुध्रिने सम्भावना हुन्छ। अब अर्को प्रश्न उठ्छ, मूर्खलाई त्यत्तिकै छोड्यो भने, व्यवस्था गर्यो भने झन् खतरा हुँदैन भन्ने। सिधा जवाब छ, हुँदैन। किनकि मूर्खमा पनि एउटा गुण हुन्छ। अब फेरि मूर्खमा पनि गुण हुन्छ भनेको सुन्दा फेरि हाँस्नु भयो होला। सुन्नुहोस्, त्यो गुण हो, मूर्खले कहिले पनि अरूको बिगार गर्दैन, जति बिगार गर्छ आफ्नै बिगार गर्छ। किनकि मूर्खको परिभाषा नै त्यही हो, आफ्नो बिगार गर्नेलाई मूर्ख भनिन्छ, अरूको बिगार गर्ने त फटा हो। हुन त दर्शन मेरो कार्यक्षेत्र होइन, तर विवाद चाहिँ राजनीतिक भएको कारणले गर्दाखेरि, अनि राजनीतिक मात्र होइन, देशकै लागि घातक, एकअर्कालाई दोषारोपण गर्ने या भ्युज कमाउने या कुनै पार्टीलाई समर्थन गर्ने न्युमा देशलाई नै घात हुने कदमहरू चालिएको देख्दा मन खिन्न भयो, अनि मैले यो आफ्नो विचार व्यक्त गरेको मात्र हो। तपाईँलाई लाग्छ यो गलत हो, बकवास हो भन्ने लाग्छ भने बकवासै सम्झिनुहोस्। तर एउटा कुरा के विचार गर्नुहोस् भने नेपाल एउटा फुलबारी हो। यहाँ हरेक फुलको हरेक रङको आफ्नो छुट्टै महत्त्व छ। यदि त्यसलाई नकार्यौँ भनेदेखि कुनै एउटा मूर्खलाई गाली गर्ने न्युमा पुरै समाज, पुरै धर्म अनि पुरै जातिलाई गाली गर्यौँ भनेदेखि चाहिँ त्यसको परिणाम राम्रो हुँदैन कुनै पनि देशको लागि।